Good morning everyone. अनि आज चाहिँ आमा राम्री भएर अनि आमा र म हामी चाहिँ आज फुपूको घर जाँदैछौँ। फुपूको घर चाहिँ उता भिरगाउँ भन्ने ठाउँ छ, जो चाहिँ एकदम टाढो, किलोमिटर चाहिँ याद भएन तर एकदम टाढो हो है आमा?
2 घन्टाको बाटो।
2 घन्टाको बाटो, त्यो पनि एकदम हिँड्नेलाई मात्रै 2 घन्टा। अब हिँड्नु नसक्नेहरूलाई चाहिँ 2.5, अब अलमोस्ट 3हरू घन्टाहरू पनि लाग्छ। हामीलाई चाहिँ 2 घन्टा मात्रै लाग्छ, किनभने हामीले आमा र छोरी चाहिँ एकदम हिँड्छ नि त। सो आज चाहिँ हामी तपाईँहरूलाई बाटोको यात्रा प्लस हामी निनीको घर, फुपूको घर देखाउँछ है। सो आमा र म चाहिँ अब प्रार्थना गरिकन हाम्रो आजको यात्रा सुरु गर्दैछ, हेर्दै जानुहोस् होला है।
त्यहाँ त होइन, कति बेला पुग्नु? ला हेर्नु नि ढिलो, अघि चाहिँ छिटो केस कोरेर हिँड्नु भनेको हेर्नु नि। यो त सधैँ कहाँ कहाँ जाँदा सधैँ पनि यस्तै छ हतार, उसको ढिलाइ। हेर्नु केस कोर्दै हिँडेको।
गरम पनि हुनु थाल्यो हिँडेर, आमाले पनि स्वेटर खोल्नु थाल्यो। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ढाडगाउँ भन्छ है, यो ठाउँलाई ढाडगाउँ भन्छ। अनि यो खोला देख्न सक्नुहुन्छ है, यो चाहिँ सवाजी खोला पनि भन्छ, सिरी खोला पनि भन्छ है। सो हामी चाहिँ यो उकालो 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 जानुपर्छ हामी चाहिँ। आमा यता हेरिदिनुहोस् न। कुल छ है आमा, हाम्रो आमा। आमा, कस्तो राम्री देख्यो आमालाई त। अब योहरूबाट आएको, we are taking shortcuts चाहिँ हामी यस्तो हेर्नुहोस्, यस्तो दामी प्रकृतिको बिचमा हामी हिँड्दैछौँ। अनि आमाले चाहिँ एकदम जङ्गलको वाकिङ स्टिक पनि पाउनु भएको छ। सो हामी लाग्दैछौँ, फाइनली हामी यहाँको मेन रोड भेट्यो। यस्तो रफ बाटो छ, त्यही कारण लाइक गाडी चाहिँ एउटा मात्रै हिँड्छ यो बाटो, त्यो पनि बिहानै दार्जिलिङ जान्छ अनि बेलुका फर्किन्छ। हयो ए अहिले चाहिँ हामी आमा कहाँ पुग्यो?
ढाडगाउँ आइपुग्यौँ, निकै वर्ष बाद हिँडेको। अहिले त पुरा चेन्ज भएछ, घरहरू बनाएर नयाँ नयाँ घरहरू पुरै भएछ। ऊ माथि देख्ने चाहिँ हाम्रो पारी, हाम्रो बारी हो सवाजी।
यता पारी ऊ यहाँ साइड चाहिँ हाम्रो बाजेहरूको बारी छ अरे। अनि पहिला चाहिँ आमाहरू पहिला आउनुहुन्थ्यो अरे त्यहाँनिर चाहिँ। ए बाजेहरू जानु तपाईँहरू कहिले गएन? त्यहाँ त बाघ भालु चितुवाहरू पो लाग्छ है त्यहाँ त, त्यता ठाउँमा। अन्त महावीर फल्स भन्ने एउटा हाइकिङको स्पट छ, त्यो एरियामा चाहिँ कस्तो दामी छ कि तपाईँहरूलाई सपोज सक्यो भने भोलि एक दिन लान्छु तपाईँहरूलाई। त्यो ठाउँमा एउटा हाइकिङ स्पट छ। यस्तो छ, यस्तो दामी। यो त मल पनि कस्तो मजाले हाल्दो रहेछ, यसरी बारेर हाल्दो रहेछ। यो चाहिँ हामी यस्तो टाढो आइसक्यो। अब हामी तपाईँलाई हाम्रो गाउँ देखाउँदैछौँ है, क्यामेरा ब्याक गरेर।
सबै अलैँची बारी भएछ, पहिला त यहाँतिर पुरा सब्जीहरू हाल्थ्यो।
अँ है साँच्ची, सबै अलैँची बारी हो यो चाहिँ। अलैँची कार्डमम पनि भन्छ है।
यो पारि हाम्रो गाउँ लेप्चा गाउँ।
यता चाहिँ लेप्चा गाउँ।
मजाको हाई सेकेन्डरी स्कुल देख्दैछ ऊ पारि बिल्डिङ, त्यहाँदेखि उता हाम्रो घर हो।
स्कुलकै छेउतिर चाहिँ हाम्रो रेसिडेन्ट एरिया पर्छ है।
पारिपट्टि।
अनि माने भन्ज्याङ छलिरहेछ अहिले चाहिँ।
माने भन्ज्याङ देख्दैन यहाँबाट।
यता साइड देख्ने चाहिँ खोपी डाँडा हो, खोपी डाँडा। अनि यता साइडमा चाहिँ 10 माइलहरू भन्दा रिम्बिक साइड जान्छ। एकदम organic life, organic style of growing everything. अहिले घडी चाहिँ आमा र म यस्तो दामी जङ्गलको बाटो हिँड्दैछ। अब यो चाहिँ कार्पेटमा हिँडेको जस्तो छ है, किनभने यति साह्रो पत्करहरू छैन, यति साह्रो सफ्ट हुँदैछ, सो कार्पेटमा हिँडेको जस्तो हुँदैछ। अनि आमा चाहिँ पुरा लोभिनु हुँदैछ यो पत्ताहरूसँग। हेर्नु कस्तो दामी छ, वा पत्करै पत्कर।
तल माथि कोही कोही बेला जङ्गलतिर ओह्रालो।
यो जङ्गल ओह्रालो जान्छ भनेर आमाहरू चाहिँ बिहामा आउँदाखेरि चाहिँ मातेको मान्छेलाई डराउँदै लिनु भएको अरे भन्नुहुँदैछ। अनि हेर्नुहोस्, आया थाक्यो, आया।
कहिले पुग्नु आमा, कति टाढो लट्ठीको सहारा लिँदैछु।
आया, यस्तो ठाडो उकालो छ हेर्नुहोस्। ए यस्तो उकालो छ।
बतासे प्रधान गाउँ मुनि।
अहिले चाहिँ हामी बतासिया भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ हेर्नुहोस्, पहिलाको स्टाइलको घर देख्न सक्नुहुन्छ है। सो यो चाहिँ हाम्रो पुरानो स्टाइलको घर, पुरानो घर छ है। आमा सुन्तलाको तलासीमा हुनुहुन्छ। पहिला सुन्तला खाउँ न नि।
फ्रुटिङ बोकेको छु।
खै हजुर, फ्रुटी नखाउनु भएन, सुन्तला खाउँ न।
सुन्तला।
गरममा सुन्तला एक्टिङ एज अ मेडिसिन है हाम्रो लागि चाहिँ।
सुन्तला खानै निको।
यहाँ चाहिँ एउटा गाडी चाहिँ आउँदो रहेछ, पिकअप। हामी भिरगाउँको जस्ट स्टार्टिङ पोइन्टमा छौँ है। आमालाई तिर्खा लाग्यो अरे, अनि पानी पिउनु लाग्नु भएको छ। म पनि पानी पिउनु पऱ्यो। सो हामी चाहिँ यिनीहरू सबै क्रस गरेर, यो डाँडाहरू सबै क्रस गरेर जानुपर्छ। यता पारी देख्ने चाहिँ थुम्के हो। पानी तातो छ आमा?
मन तातो रहेछ।
मलाई यस्तै मनपर्छ। जुठो हालौँ?
हुन्छ।
अब आमा छोरीले पनि जुठो खाएन, कसले खान्छ है? वाटर बोतलमा अस्ति मैले त्यो उयो के भन्छ त्यो हर्बको पानी बनाएर बोकेको थिएँ, त्यसको उयो आउँदो रहेछ।
ऊ पारी देख्ने गर्ने थुम्के।
ए, हजुर, हजुर।
घरमै छ कि अघि बिहान
छ होला बहिनी, घरमै छ होला।
एडभेन्चर्स। बाटोमा फोटो खिच्नको लागि मात्रै यो ढुङ्गामा चढेको। अब एकदम हाम्रो यात्रा चाहिँ अझै नै जारी नै छ, जारी नै छ। आयो, झन् लड्यो, आयो। अब चाहिँ हामी पुग्नु पुग्नु आँट्यौँ। अब यहाँदेखिको चाहिँ हामी उकालो जानुपर्छ। अनि यो पारी देख्दै गर्नुहुने गाउँ चाहिँ यो चाहिँ थुम्के भन्छ है। यो थुम्के ठाउँ हो। यहाँबाट पनि मेरो स्टुडेन्ट छ, एकजना नानी छ, पासाङ भन्ने नानी छ। सो ऊ चाहिँ यो ठाउँबाट हो है। सो भाउजू दाजु तपाईँहरूको गाउँमा आइपुगेको छु म, थुम्केको छेउमा।
खुट्टा जाती भयो।
निनी ढोक।
स्कुल छुट्टी कि? ए, नमस्ते दाजु।
हुन्छ, हुन्छ, नानी।
हुन्छ। निनीले हामीलाई दही बनाएर
पारेको त।
निनीले हामीलाई माया गरेर।
बल्ल बल्ल सपना जस्तो। ए, फोन पनि आज त लाग्छ। अब के ल्याउनु पर्छ? नानी बिचरा के ल्याउनु पर्छ?
हाम्रो पुसै हुनुहुन्छ। हाम्रो निनीको बारी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो दामी भेराइटिजको साग रहेछ। हामी त छक्कै पऱ्यौँ, कत्रो कत्रो सागहरू छ यहाँ चाहिँ। हेर्नुहोस् निनीको सागबारी। निनीको सागबारी चाहिँ यति बेसी कि हेर्नुहोस्, त्यो पनि तलसम्म पनि रहेछ, तलसम्म छ। ऊ यहाँ यता चाहिँ अलैँची बारी रहेछ। आम्मामामा, निनीको साग चाहिँ खतरा। त्यो पनि कस्तो दामी खालको रहेछ, यो चाहिँ राम्रो खालको साग। यहाँ त सिमरायो पनि रहेछ निनीको बारीमा, अर्ग्यानिक सिमरायो। सक्नुहुन्छ। रुख टमाटर निनीको घरमा रुख टमाटर पनि फलिरहेको रहेछ। ओ, हामी दाजु भाउजूलाई भेट्दैछौँ। हेलो, यस्तो गर्नु न। हेलो, हेलो। आम्माइना, कत्रो ठुलो भएछ हाम्रो भाइ त है। हाँसिदिनु न, हाँसिदिनुहोस् न, हाँसिदिनुहोस् न। आम्माइना। को फोटो कस्तो दामी निस्क्यो है। मै फोटो खिच्दै है, है। आम्माइना, दादा सेम रहेछ।
फेरि हाम्रो पर दुई घरमा बस्नुपर्छ हो।
ए, हजुर।
दाजु चाहिँ तल बस्नुहुन्छ।
हजुर।
अन्त दाजुकोमा 8 दिन बसेँ, अन्त माथि घरमा बसेँ नि 12 दिन।
ए, हजुर।
र फोपा है, पुसै है, हाम्रो फोपा। आच्छे, हाम्रो ठुलो मान्छे है, हाम्रो ठुलो मान्छे टेडी बेयर जस्तो भएर बसिरहेको रहेछ। हामी, यो चाहिँ अनिल दादाको नानी हो नि त है, टेडी बेयर हो नि त है, है। मेरो कपाल तान्नु भयो हजुरले है। अब हामी मम्मा भएकोमा जान्छ है, मम्मा भएकोमा जान्छ है। अब हामी है। भाउजूले चाहिँ पठाइदिनु हुँदैछ हामीलाई। हाई, हाई।
यो त मैले त्यसै उयो मात्रै राखेको नि।
ए, कस्तो मजाले उयो गर्नु।
कुच्चो कस्तो मजाले है, कुच्चो मजाको भएछ त कुच्चो। निनीको बारेमा अब सिस्नु पनि टिप्नु जाँदैछौँ।
म
ल, अहिले चाहिँ आमाले सिस्नु, उसको फेभरेट
लैजाऊ लैजाऊ ल।
सिस्नुको दाल खानुको लागि आमाले लानुहुँदैछ। मलाई चाहिँ मन पर्दैन, आमाको चाहिँ फेभरेट हो। उयो आमा।
हो नि, हो त, दबाई पनि क्याल्सियमको दबाई पो त।
यो लाउनु पर्दछ कि नाना? हजुर।
उयाम छ नानी, उयाम छ ल।
हजुर, हुन्छ नाना।
ए, मैले कोपाकोमाले रोपेको होला दिदी कोपाकोमा। बारीभरि छ, एक डोकोहरू पो आउँछ है।
हाम्रो साइडमा पो उयो भइसक्यो, मासियो त, हाम्रोपट्टि त छैन त।
हो त नानी, एक एक झ्याङ दुई झ्याङ डान्ठी उखालेर लग्यो भने त पलाउँछ नि, रोप्यो भने पलाउँछ त।
ए हजुर हजुर। अहिले भने 2 बज्न आँटिसकेको छ। आमा चाहिँ त्यहाँ निनीसँग सिस्नु टिप्नुमा बिजी हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर निनीहरूको बारी एक्सप्लोर गर्दैछु। अनि म सबसे माथि डाँडामा आइपुगिसकेको छु। डाँडादेखिको वारिपारिको भ्युज देख्न सक्नुहुन्छ। सो यस्तो छ। अनि निनीको बारीमा के के रहेछ हो, धनियाँ बारी रहेछ, अलैँची बारीहरू देख्न सक्नुहुँदैछ। त्यहाँ माथि देख्ने चाहिँ पुरा हिउँहरू पनि परिरहेको हुन्छ अरू बेला। त्यो उता चाहिँ रिम्बिक पनि जान्छ। तपाईँले मुला देख्न सक्नुहुँदैछ। सो यो चाहिँ बिजन राखेको है, मुलाको बिजन राखेको हो। नि स्ट्रबेरी पनि निनीको घरमा चाहिँ रहेछ। निनीकोबाट चाहिँ यहाँ डुकु, मही, त्यहाँदेखिको यो छुर्पी, यो गुन्द्रुक, आया यहाँ सिस्नु हो, मकै, यो के हो, गुन्द्रुकहरू लिएर चाहिँ हामी जाँदैछौँ। अब यो निनीकोबाट सोबी टाटा ए भन्ने कुरा कहिले सक्दैन है निनी।
ल ल, कुदेर गर्नु ल, नम्बर लग्यो।
हजुर, हुन्छ नाना, हजुर हजुर हुन्छ, हजुर हुन्छ नाना।
अन्त ल ल लैजाऊ है।
लु निनी, बाई बाई निनी, बस्दै गर्नुहोस् ल।
हजुर, गर्नुहोस् है हजुर, हुन्छ
ल नानी, राम्रोसित जाऊ
हुन्छ निनी, हस् हुन्छ।
नाना,
है।
हजुर, हुन्छ बहिनी।
सो अब भने हाम्रो फेरि घरतिरको यात्रा सुरु भयो। अब भने हामी निनीलाई भाउजू, दादा भाउजूलाई बिदा मागेर अब हामी घरतिर लाग्दैछौँ। अहिले भने आमा र म हामी यहाँ नानाको ठाउँमा आएको छौँ। अनि यहाँ चाहिँ नानाकोमा चाहिँ डायरी पनि छ। अनि नानाकोमा यहाँ चाहिँ दुध उठाउनुमा छ। अनि छुर्पीहरू हेर्नुहोस् यसरी बनाउँछ है। सो छुर्पीहरूको यहाँ चाहिँ फ्याक्ट्री छ नानाको, यसरी बनाउनुहुन्छ।
तिनवटा छुर्पी पनि दिनुभयो भान्जीले।
तिनवटा पनि फ्रीमा दिनुभयो नानाले, नानालाई पनि thank you. अनि यहाँ चाहिँ घिउ छुर्पीहरू सबै प्योर बनिन्छ, एकदम प्योर यहाँ चाहिँ। एकछिन एकछिन भन्छु त,
यहाँ त माटो पनि के राम्रो पाउँदो रहेछ त, ऊ पर रातो।
हेर्नुहोस् छुर्पी
अन्त त नि
नानाको फ्याक्ट्री त अम्बो कति बेसी यसरी गर्नुहुँदो रहेछ। दार्जिलिङ माने भन्ज्याङ, अब माने भन्ज्याङबाट दार्जिलिङै त सप्लाई गर्छ होला नि है। हामी घिउ पनि पाउँछ। सो हामी चाहिँ यहाँ चाहिँ प्योर घर, यहाँ घरमै बनाएको, यहाँ मात्रै एउटा केही मिक्स गरेको हुँदैन। सो यहाँ चाहिँ हाम्रो अफिसको सरले मगाउनु भयो। सो मैले यो चाहिँ सरको लागि लगेर जाँदैछु घिउ, छुर्पी पनि लगेर जाँदैछ। हुन्छ, त्यस्तो छ है।
थिएन कि घरमा?
हुन्छ, धन्यवाद। अहिलेको कन्डिसन चाहिँ यस्तो छ, यो ब्यागभरि सामान छ, हातभरि पोका छ, आमाको पनि सेम छ। यहाँ आमाको पनि ऊ कालो ब्यागमा पनि सामान छ हो। अनि ऊ फुलहरू बोक्नु भएको छ, पट नै दिनुभएको छ, दिइपठाउनु भएको छ हो। सो अहिले चाहिँ एकदम थकित अवस्थामा छौँ हामी। लाइक हामी 2:30मा हिँडेको, अब कति बेला पुग्छ थाहा छैन हामीलाई, कहिले पुग्ने हो। आमा, आजको एक्सपिरियन्स कस्तो भयो आज?
पुरा थाक्यो, कति बेला घर पुग्नु। अघि त 2.5 घन्टा 3 घन्टा लाग्यो, अब फर्किँदा पनि त्यति होला।
तर हाम्रो निनी
अब चाहिँ ओह्रालो ओह्रालो पर्छ, अलिक छिटो पुग्छौँ कि, आउँदा चाहिँ उकालो पर्यो।
तर उहाँ माथिसम्म त उकालो छ नि हौ प्रभु, उकालो छ। त्यो रोड कहिले, यो हाम्रो भिरगाउँ चाहिँ कहिले सक्नु? यो भिरगाउँ सक्यो भने चाहिँ ओह्रालै ओह्रालो पर्छ। अहिले चाहिँ अलिकति उकालै हिँड्नुपर्छ, थाक्छ थाक्छ एकदम। तर आज निनी बुसाहरूलाई नानीहरूलाई भेटेर एकदम खुसी लाग्यो।
आजको दिन मजा आयो होइन?
मजा आयो।
आमासँगको हाइक, आजको हाम्रो ट्रेकिङ दुईजनाको। सो एटलिस्ट यो कस्तो भयो, एकदम यादगार बन्यो, दामी बन्यो है आमा। थाक्यो। अब तपाईँहरूलाई एकैचोटि देखाउँछु, किन अब म भिडियो बनाइबस्ने कन्डिसनमा छुइनँ एकदम, I'm so tired. अब म एकैचोटि भरे भरे देखाउँछु ल। आमा र म चाहिँ घर पुग्यौँ, एकदम थाक्यो। अनि thanks for watching, keep supporting. अनि आमा, बाई बाई।
धन्यवाद, bye bye.
So stay tuned.